अहिले ललितपुरको जुन यो जोग्राफी छ, भूगोल छ, त्यो भनेको चाहिँ दक्षिण उच्चो र उत्तर होचो छ। त्यसैले पानी बग्दाखेरि ग्राभिटी फ्लोमा पानी बग्छ, पम्प राखेर तान्नुपर्ने छैन, आफै आउँछ पानी। यो सिस्टम चाहिँ रहिरहेकोमा अब 2028-29 सालतिर चक्रपथ बनाउने सन्दर्भमा यो राजकुलो, लिच्छवीकालीन राजकुलो चाहिँ बिगारियो। त्यो बेलादेखि चाहिँ यो राजकुलो चाहिँ अस्तित्वमा रहेन। तरै पनि अस्तित्वमा नरहेको चाहिँ चक्रपथभन्दा भित्र हो, तर चक्रपथभन्दा बाहिर चाहिँ यो राजकुलो यद्यपि छँदैछ, तर अस्तव्यस्त छ। यसलाई चाहिँ धेरै सुधार गर्नु वाञ्छनीय छ। र हामीले चाहिँ अहिले सप्तपाताल पोखरी र यो कमल पोखरी, यो पोखरी दुईटाको चाहिँ टोटल क्षेत्रफल भनेको लगभग 45 रोपनी छ। सप्तपाताल पोखरी त्यहाँ चाहिँ पूर्ण स्थापित दाईहरूले चाहिँ एउटा विद्यालयलाई दिइसकेको त्यो जुन पोखरी छ, त्यसमा चाहिँ मुद्दा लडेर उहाँहरूले चाहिँ त्यो पोखरी धार्मिक सांस्कृतिक महत्त्वको पोखरीलाई चाहिँ पोखरीमै कायम गर्न उहाँहरू सफल हुनुभयो। त्यो पोखरीको क्षेत्रफल 14 रोपनी 10 आना 2 पैसा छ। अनि त्यसको सँगै अशोक स्तूप छ, लगभग 2400 वर्ष अगाडि बनिएको अशोक स्तूप छ। त्यो स्तूपको दक्षिण र त्यो स्तूपको पश्चिममा चाहिँ लगभग 30 रोपनी जतिको चाहिँ पोखरीहरू छन्, 3टा पोखरीहरू छन्। त्यो पोखरीको क्षेत्रफल, त्यो पोखरीको स्वामित्व चाहिँ नेपाल आर्मीले लियो। यो चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ यो 30-31 सालतिरकै हुनुपर्छ। र त्यो लिइसकेपछिको अवस्थामा त्यसको चाहिँ जुन किसिमको त्यहाँ चाहिँ पोखरीले गर्नुपर्ने भूमिका सबै खत्तम भयो। तसर्थ पुनर्स्थापित दाईहरूले चाहिँ यसको मुद्दा जित्नुभयो। त्यो जित्दाखेरि म चाहिँ भर्खरै मेयर भएर आइपुगेको अवस्था थियो। तसर्थ मैले उहाँहरूलाई चाहिँ अब तपाईँले धेरै राम्रो काम गर्नुभयो, यो चाहिँ फेरि फिर्ता आयो, यो मतलब सप्तपातालकै नाउँमा चाहिँ पोखरीको नाममा चाहिँ लालपुर्जा आयो। तसर्थ अब म यहाँ चाहिँ राम्रोसँग डिपिआर गराउँछु र त्यो काम चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने कुरा हामीले उहाँहरूलाई भन्यौँ। र त्यो पछि एउटा चाहिँ फेरि त्यो बेला हाम्रो चाहिँ chief of the army staff Purna Bahadur Thapa, उहाँसँग मेरो भेट्ने मौका पाएँ। मैले उहाँलाई चाहिँ यो जुन कमलको फुल छ, कमल पोखरी छ, त्यहाँ चाहिँ हामी बच्चा बेलामा लगन खेलमा चाहिँ हामी फुटबल खेल्थ्यौँ र त्यो पोखरीमा गएर हामी चाहिँ स्विमिङ गर्थ्यौँ। तर आर्मीले लिइसकेपछि यो चाहिँ त्यहाँ चाहिँ न कमलको फुल छ न मतलब पोखरी छ। तसर्थ योलाई चाहिँ यो पोखरीलाई हामीले पुनः पनि पोखरी नै बनाउनुपर्छ। त्यसैले चिफ साहब तपाईँले यो पोखरी ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी त्यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ भनेर मैले चाहिँ फाइफिँ गरेर कुरा गरेँ। नभन्दै उहाँ निकै स्मार्ट रहेछ। अर्को चाहिँ 10 दिनभित्रमा त हाम्रो एमओयु साइन भयो र एमओयु साइन भएर चाहिँ हामीले त्यो पोखरी फिर्ता पायौँ र त्यसको चाहिँ क्षेत्रफल लगभग 30 रोपनीको हुन आयो। अब कुरा के रह्यो त भन्दाखेरि यो दुईटा पोखरी जोडिन्छ, दुईटा पोखरी सप्तपाताल पोखरी र कमलको पोखरी, यो दुईटा पोखरी चाहिँ जोडिन्छ। त्यहीँ अशोक स्तूप छ, अति राम्रो छ होइन। तसर्थ हामीले त्यहाँ चाहिँ अहिले एउटा green and blue fusion project सञ्चालन गर्ने भनेर हामीले काम अगाडि बढायौँ। तर अहिले काम अगाडि बढाउँदाखेरिको सन्दर्भमा चाहिँ हामीले टेन्डर गर्नुपर्ने हुन्छ कतिपय कुराहरूमा। त्यो टेन्डर गर्दाखेरि अलिकति हामीलाई चाहिँ प्रब्लम, यो टेन्डर चाहिँ अलिकति प्रब्लमेटिक हुँदो रहेछ। सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को 14औं संशोधन, यसले चाहिँ के भन्छ त भन्दाखेरि सबैभन्दा लो बिड गर्नेले टेन्डर पाउनुपर्छ भन्छ। र त्यही अनुसार हामीले चाहिँ सप्तपाताल पोखरीबाट टिका भैरव भनेको 14.2 किलोमिटर दक्षिणमा पर्छ, जुन पहिलाको राजकुलो छ, त्यो राजकुलोलाई हामीले फेरि बिउताउनको निमित्त हामीले चाहिँ टेन्डर प्रोसेसहरू गऱ्यौँ। त्यो गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ ब्ल्याक टप अर्थात् पिच रोडको काम चाहिँ हामी स्थानीय पालिकाले गर्न सकिँदैन। हामीसँग एस्फाल्टिक कङ्क्रिट प्लान्ट छैन, मिक्सचर छैन, त्यसले गर्दाखेरि हामीले गर्न नसक्ने भएको हुनाले हामीले चाहिँ त्यसको निमित्त लगत इस्टिमेट गरेर जति पैसा निस्क्यो त्यो पैसा सबै हामीले चाहिँ सडक विभागलाई दियौँ र सडक विभागले टेन्डर गर्यो र सडक विभागले टेन्डर गरिसकेपछि त्यो काम चाहिँ सुरु भयो, तर अति धीमा गतिमा चाहिँ सुरु भयो, जसले गर्दाखेरि चाहिँ नगरवासीहरूलाई चाहिँ प्रतिकूल असर परिरहेको छ। र यसमा चाहिँ यो कुरालाई छिटोभन्दा छिटो टुङ्ग्याउनको निमित्त हामी बेपत्ता लागि परेका छौँ। तरै पनि हाम्रो काबुभन्दा अलिक बाहिरको कारणले गर्दाखेरि यो काममा चाहिँ अलिक ढिला भइरहेको छ। यसको निमित्त हामी चाहिँ क्षमा प्रार्थी छौँ, हाम्रो काबुभन्दा बाहिरको कारणले गर्दाखेरि। तर अब एउटा प्रश्न पनि निस्क्यो, त्यो बाटोको सेन्टर लाइनमा किन भन्ने पनि प्रश्न निस्क्यो। र त्यसमा चाहिँ मतलब 6 इन्चको पाइप, मलाई जहाँसम्म लाग्छ 6 इन्च होइन 9 इन्चको हो, 6 इन्च हो, 6 इन्चको जुन पाइप छ त्यो पाइपमा चाहिँ हामीले त्यसलाई चाहिँ सेन्टरमा पारेका छौँ। किनभने त्यो चाहिँ पहिलाको राजकुलोको त्यसको लोकेसन भनेको त्यो फुटपाथमा हो, तर त्यो राजकुलो चक्रपथ बनेपछि राजकुलो नआएको कारणले गर्दाखेरि त्यो चक्रपथमा चाहिँ अहिले त्यहाँ मुनि चाहिँ सयौँवटा पाइपहरू छन्, धेरै युटिलिटीका लाइनहरू गइरहेको छ। तसर्थ हामीले यो पाइप राखेर राजकुलोसम्म टिका भैरवदेखि चक्रपथदेखि चाहिँ यता सप्तपातालसम्म ल्याउनु भनेको चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो बाटोको सेन्टर लाइनबाट हामीले यो पाइपको व्यवस्थापन गरेका हौँ। र अहिलेसम्मको सन्दर्भमा कुरा गर्दाखेरि हामीले सप्तपातालबाट 3.44 किलोमिटर, त्यो भनेको यो युलिन्स स्कुलभन्दा अलिक पर त्यहाँसम्मको हामीले टेन्डर गरेर काम चाहिँ लगभग पाइप राख्ने काम सिद्धियो। तर अब त्यसलाई रिसर्फेसिङ गर्ने काम चाहिँ भइरहेको छ, तर अलिक ढिला भइरहेको छ। अनि अर्को कुरा चाहिँ एउटा प्राविधिक कुरा छ, त्यो चाहिँ त्यो पानी कुनै कुनै ठाउँमा चाहिँ त्यो 6 इन्चको पाइप बन्द भयो भने के गर्ने, जाम भयो भने के गर्ने भन्ने प्रश्न छ। यसमा चाहिँ हामीले ठाउँ ठाउँमा चेक पोइन्टहरू, म्यानहोलहरूको व्यवस्थापन गरेका छौँ, तसर्थ यसमा जाम चाहिँ हुँदैन। अब अर्को चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र त्यो 3.44 किलोमिटरदेखि बाङ्गे धारासम्मको चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र त्यो चाहिँ अब काम सुरु हुन जाँदैछ। लगायतको काम कुरो सबै भ्याएर हामीले यही आर्थिक वर्षमा चाहिँ त्यहाँ हामी पानी पुर्याउने हाम्रो लक्ष्य छ। हेरौँ, कतिपय कुराहरू चाहेर पनि नहुने ठाउँ हो यो, तर हाम्रो चाहना अनुसार चाहिँ अहिलेसम्म अलिकति ढिला चाहिँ भइरहेको छ, तर काम चाहिँ होला भन्ने चाहिँ हाम्रो ठम्ब्याइरह्यो। यो शिक्षामा बजेट कम भयो भन्ने जुन सन्दर्भ छ, हामीले नीतिगत सम्बोधनमा पनि शिक्षाका कुराहरू थुप्रै गरेका छौँ र यसमा चाहिँ कुनै पनि किसिमको हामीले नीतिगत सम्बोधन गर्नको निमित्त पनि हामीले बजेटको व्यवस्थापन गरेको हुनाले यो कुरामा चाहिँ कुनै पनि राम्रो नयाँ नौलो किसिमका कुराहरू शिक्षामा चाहिँ लगानी गर्नुपर्ने अवस्था छ भने हाम्रो चाहिँ त्यो नीतिगत सम्बोधनको बजेटले पनि सम्बोधन गर्न सकिने अवस्था रहेको छ। यो नीतिगत सम्बोधनको सन्दर्भमा चाहिँ हामीले अघि नै यहाँलाई हामीले निवेदन गऱ्यौँ। यसमा चाहिँ जम्मा हामीले 300 चान्चुनवटा शिक्षाको विषयमा चाहिँ अब हामीले के गर्दैछ, जस्तै उदाहरणको निमित्त तपाईँले एउटा विचार गर्नुहोस् न, हामीले चाहिँ एसइई होइन, एसइईमा जिपिए 4 ल्याउनेलाई चाहिँ हामीले पुरस्कार दिने भन्यौँ। त्यो जिपिए 4 ल्याउनेलाई पुरस्कार दिने हामीले पहिलोचोटि 2078 सालमा गऱ्यौँ। त्यो बेला चाहिँ 4जनाले जिपिए 4 ल्यायो। जम्मा त्यो बेला मुलुकभरिबाट चाहिँ 42जनाले जिपिए 4 ल्याएको थियो, तर हाम्रो ललितपुर महानगरपालिकाले 4जनाले ल्यायो। ल्याइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ महानगरपालिकाबाट जिपिए 4 ल्याउने विद्यार्थीलाई 1 लाख रुपियाँ र विद्यालयलाई चाहिँ 2 लाख रुपियाँ पुरस्कृत गर्ने भनेर हामीले पुरस्कृत गऱ्यौँ। अनि त्यही वर्ष हामीले फेरि मतलब मैले नै भनौँ न, मेयरको हैसियतले पुरस्कार वितरण गरिसकेपछि भाषण गर्दाखेरि मैले के भन्थेँ भने अब अर्को वर्ष तपाईँले जिपिए 4 ल्याउनुहोस्, 1 लाख होइन 2 लाख दिन्छौँ, विद्यालयलाई 2 लाख होइन 4 लाखले चाहिँ पुरस्कृत गर्छौँ भनेर हामीले भन्यौँ। भनेपछि अर्को वर्ष चाहिँ जिपिए 4 ल्याउने पहिला चाहिँ 4जनाले ल्याउँदाखेरि घोषणा गरेको, अर्को वर्ष चाहिँ 14जनाले जिपिए 4 ल्यायो। ल्याउँदाखेरि त हामीलाई बजेट राखेको नै पुगेन होइन, एउटा कुरा त्यो भयो। र अहिले यही वर्ष पनि कुरा गरौँ न, यो वर्ष चाहिँ जिपिए 4 ल्याउनेको सङ्ख्या, जिपिए 4 ल्याउनेको सङ्ख्या 82जनाले जिपिए 4 ल्यायो। अब त्यो जिपिए 4 82जनाले ल्याउँदै गर्दा अब हामीले त घोषणा गरिसक्यौँ, महानगरले घोषणा गरेपछि त्यसमा चाहिँ अन्यथा गर्नु त मिल्दैन। यो भन्दै गर्दा कुरा के पऱ्यो त भन्दाखेरि हामीले चाहिँ सामुदायिक विद्यालयलाई पनि 4 लाख दिने भनेर हाम्रो पहिलाको योजना थियो, तर हामीले चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ दिनु हुँदैन, सरी संस्थागतलाई बोर्डिङलाई दिनुहुन्न भन्ने चाहिँ कुरा निस्क्यो। निस्केपछि अब हामी चाहिँ अलिकति, किनभनेदेखि म मेयर छु, सबैको मेयर हुँ त होइन, ललितपुर महानगरपालिका शिक्षाको हब भन्छ, कारण चाहिँ सामुदायिक विद्यालयले मात्र त होइन नि त, त्यो सबै बोर्डिङ स्कुलहरूको चाहिँ एग्रिगेट रिजल्ट राम्रो भएको कारणले चाहिँ ललितपुर महानगरपालिका शिक्षा क्षेत्रमा अब्बल छ भन्न खोजेको हो नि त। तसर्थ हामीले चाहिँ होइन, हामीले सबैलाई all are equal, no one is more equal than others भन्ने सिद्धान्त अन्तर्गत हामीले चाहिँ दिन खोज्दाखेरि हामीलाई अख्तियार लाग्यो। अख्तियार लागेपछि हामी बाध्यतावश हामीले चाहिँ हाम्रो कार्यविधिमा हामीले संशोधन गऱ्यौँ। त्यसमा दुईवटा कुरा संशोधन गऱ्यौँ। एउटा चाहिँ हामीले बोर्डिङ स्कुलको विद्यार्थीलाई चाहिँ पुरस्कृत गर्ने, तर बोर्डिङ स्कुललाई चाहिँ 4 लाख रुपियाँ नदिने। त्यसको निमित्त उहाँहरूलाई चाहिँ एउटा एप्रिसिएसन लेटर, कृतज्ञता पत्र, धन्यवाद पत्र चाहिँ दिने भनेर धन्यवाद पत्रको व्यवस्थापन गऱ्यौँ। तर विद्यार्थीहरूको निमित्त चाहिँ हामीले 4 लाख र 2 लाख, सामुदायिक विद्यालयलाई 4 लाख, विद्यार्थीलाई 2 लाख दिनमा चाहिँ हामीले अहिले पनि हामी दिँदैछौँ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ अघि भने जस्तै सामुदायिक विद्यालयको चाहिँ एडुकेसन क्वालिटी एभरेजमा कम छ, तर बोर्डिङको चाहिँ अलि हाई छ। अहिले यही पटक निस्किएको एसईको रिजल्ट जिपिए 4 ल्याउनेहरूलाई पनि त्यसैबाट पनि देखिन्छ। तर हामीले त्यहाँ चाहिँ कार्यविधिमा अलिकति परिवर्तन कसरी गऱ्यौँ त भन्दाखेरि सामुदायिक विद्यालयको तर्फबाट बोर्डिङ स्कुलले जिपिए 4 ल्याउँदै गर्दा सामुदायिक विद्यालयले चाहिँ 3.95 ल्यायो भने 4 बराबरकै व्यवहार गर्ने भनेर हामीले उहाँहरूलाई पनि हामीले जिपिए 4 ल्याएकै सन्दर्भमा चाहिँ पुरस्कृत गर्न गइरहेका छौँ। बस यस्तो किसिमको कुराको निमित्त हाम्रो चाहिँ त्यो मतलब यो नीतिमा सम्बोधन गरेको तर बजेटको व्यवस्थापन नभएको यस्तो कुरामा चाहिँ हामीले यस्तो किसिमको पैसाहरू हामी प्रयोग गर्छौँ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले एउटा विद्यालय एउटा गार्डन जसको चाहिँ त्यहाँ चाहिँ स्पेस छ, त्यहाँ चाहिँ उसले चाहिँ विद्यालयले चाहिँ त्यो एउटा हरियाली प्रवर्धनको निमित्त गर्नुपर्छ भनेर हामीले त्यसको निमित्त पनि हामीले त्यो नीतिमा बजेटमा उल्लेख गरेको छैन, तर नीतिमा चाहिँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ। अनि अर्को कुरा चाहिँ हामीले हेरिटेज सम्पदालाई चाहिँ हामीले विद्यालयलाई हामी जिम्मा दिने भनेर मच्छिन्द्र स्कुललाई चाहिँ अहिले लगनखेलको चाहिँ हाम्रो यो स्तूप, अशोक स्तूपको चाहिँ त्यहाँको दायाँ बायाँ सफा गर्ने जिम्मा चाहिँ हामीले मच्छिन्द्र स्कुललाई दिएका छौँ। तर काम मात्र दिने, अलिकति सहयोग गरेन भन्ने हुँदैन नि त। तसर्थ यस्तो कुराहरूको निमित्त पनि हामीले त्यहाँ चाहिँ व्यवस्थापन गर्न गइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अहिले यहाँ चाहिँ डिजास्टर रिस्क रिडक्सनको कुरा निस्क्यो। यसमा चाहिँ हामीलाई गएको असोजको 11 र 12 गतेबाट ठुलो पाठ सिकाएर गयो। हामी भन्थ्यौँ कि विपद व्यवस्थापनमा यो मुलुकमा रहेको 753वटा पालिकाहरूमध्ये हामी अब्बल छौँ भनेर भन्थ्यौँ। तर गएको असोज 11 र 12 गतेको पाठ सिकाइले चाहिँ हामीले धेरै सुधार गर्नुपर्ने वाञ्छनीय देख्यौँ र सोही बमोजिम हामी चाहिँ सुधार गर्न गइरहेका छौँ। र गएको असोज 11 र 12 गते हामीसँग डुङ्गा थिएन, त्यसले गर्दाखेरि हामीले चाहे जतिको सहयोग गर्न चाहिँ सकेनौँ। तसर्थ हामीले चाहिँ अब 5वटा डुङ्गा खरिद गर्ने सन्दर्भमा 4वटा चाहिँ डेलिभरी भएर त्यो 4वटा डुङ्गाले चाहिँ कसरी उद्धार गर्ने भनेर हामीले चाहिँ अस्ति नागदहमा 18 दिने ट्रेनिङको व्यवस्थापन गरेर त्यसको त्यो काममा चाहिँ हाम्रो नगर प्रहरी लगायत अन्य सेक्युरिटी निकायहरू चाहिँ मतलब उहाँहरूले चाहिँ राम्रोसँग ट्रेनिङ प्राप्त गरिसकेको हुनाले अब पानी जन्ने समस्यामा चाहिँ हामीले के गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो भनाइरह्यो। र असोजको 11 र 12 गतेकै एउटा अर्को पाठ पनि हामीले सिक्यौँ कि यो चोबार गल्छीको चाहिँ वडा नम्बर 18 को यतातिरको हाम्रो जुन नगरवासीहरू छन् उहाँहरू डुबानमा पर्नुभयो। त्यसले गर्दाखेरि हामीले चाहिँ वास्तवमा त्यो बेला हामीले खासै उहाँहरूले त्यति सहयोग गर्न सकेनौँ, तर डुबान पश्चात सहयोग गर्ने कुरा त भइहाल्यो। तर अहिले चाहिँ हामीले के गरेका छौँ भने एउटा अर्ली वार्निङ सिस्टम हामी त्यहाँ चाहिँ जडान गर्न गइरहेका छौँ। यहाँलाई त्यो गल्छीको बारेमा त यहाँलाई थाहा नै भयो के के भयो के के भएन भन्ने सन्दर्भमा। तसर्थ त्यहाँ चाहिँ हामीले अहिलेको सन्दर्भमा केही गर्न नसकिने भएको हुनाले हामीले चाहिँ यो अर्ली वार्निङ सिस्टमको चाहिँ व्यवस्थापन गर्न गइरहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। र ललितपुर महानगरपालिकाले चाहिँ हाम्रो डिआरआर डिजास्टर रिस्क रिडक्सनको सन्दर्भमा हाम्रो पुलचोकमा रहेको जुद्ध बारुण यन्त्र, त्यहाँ चाहिँ हाम्रो नगर प्रहरी, दमकल, एम्बुलेन्स, सबवान, नगर प्रहरी सबै हाम्रो एउटै छाना मुनि त्यो सबै कुराहरूको व्यवस्थापन गर्ने भन्ने नीति अन्तर्गत हामीले चाहिँ अहिले राम्रो काम गर्दै अगाडि बढिरहेका छौँ। र यो भन्दै गर्दा अहिले चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ 24 आवर हाम्रो सर्भिस उपलब्ध छ। कुनै पनि ठाउँमा कुनै पनि किसिमको केही विपद पर्दाखेरि त्यो जुन एलएमसी एप भन्छौँ हामी 1131, त्यसमा फोन गरेपछि हाम्रो सेवा चाहिँ हामीले त टार्गेट बनाएका छौँ 4 मिनटमा सेवा प्रवाह गर्ने, तर अहिले चाहिँ हामीले अघि भने जस्तै हामीले चाहिँ डिआरआरको सब सेन्टरहरू खोल्न गइरहेका छौँ। त्यो सब सेन्टरहरू खोलिसकेपछि र यहाँ चाहिँ ट्राफिकमा अलिकति सुधार भइसकेपछिको अवस्थामा निश्चित तौरले हामीले चाहिँ घोषणा गर्छौँ कि Patan city does not sleep, Patan सहर सुत्दैन। अर्थात् त्यो हाम्रो 1131मा यहाँले कसैलाई पनि केही पर्दाखेरि खबर गर्यो भने हामी चाहिँ 4 मिनटभित्र हाम्रो सेवा चाहिँ उपलब्ध गराउने छौँ भनेर हामीले अहिले घोषणा त गरिसकेका छैनौँ, किनभने हाम्रो होमवर्कहरू भइरहेको छ, हाम्रो पूर्वाधारका कुराहरू सकिएका छैनन्। तसर्थ यो निश्चित यो भइसकेपछि यी पूर्वाधारका कुराहरू पनि सबै इन प्लेस भइसकेपछि डिआरआर सब सेन्टरहरू खोलिसकेपछि हामी चाहिँ यो घोषणा गर्छौँ, जसले गर्दाखेरि यहाँको चाहिँ इकोनोमिक एक्टिभिटिज पनि इन्हान्स हुन्छ। अर्थात् यहाँ चाहिँ अहिले जति पनि यहाँ हाम्रो यो पुलचोक, धोबीघाट, थारूढुङ्गा, जावलाखेल एरिया यतातिर चाहिँ अहिले एकदमै राम्रो राम्रो सोफिस्टिकेटेड होटेलहरू, रेस्टुरेन्टहरू धेरै खुलेका छन्, तर उनीहरू चाहिँ बेलुकी 9 बजेपछि बन्द गर्नुपर्ने अवस्था छ। तसर्थ हामीले यो व्यवस्थापन गरिसकेपछिको अवस्थामा हाम्रो एलएमसी पुलिस, मोबाइल पुलिस हुन्छ र अघि भने जस्तै 1131मा खबर गरेको 4 मिनटभित्र चाहिँ हामी सेवा प्रदान गर्छौँ र भन्ने।